ए।
नेपाल देशको 77 जिल्लामध्ये सबैभन्दा कान्छो जिल्ला हो नवलपुर। त्यसो त कानुनी रूपमा अझै पनि नवलपुर न त लेख्न पाइन्छ न त बोल्न। अझैसम्म नवलपरासी बर्दघाट सुस्ता पूर्व नै कायम रहेको छ। यहाँका जनप्रतिनिधिको खासै चासो छैन भने केन्द्र सरकारले पनि नवलपुर नाम कानुनी रूपमा राखिदिन आलटाल गरिरहँदा निकै लामो शब्दमा जिल्लाको नाम लेखिरहनु पर्ने बाध्यता यहाँका स्थानीयलाई छ। हुन त त्यो त सामान्य समस्या होला, तर यस जिल्लाको पहाडी क्षेत्रमा कतिसम्मको समस्या रहेको छ भन्ने कुराको उजागर आज हामीले गर्दैछौँ। नवलपुरका अग्रज पत्रकार शालिग्राम कोइराला र म हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 राम्चेको यात्रामा निस्किएका छौँ। दर्शकवृन्द, हामीले आज राम्चेको पहिरो झनभन्दा झन गहिरो हुँदै गएको कथा व्यथालाई उजागर गर्दैछौँ। स्थानीयका अनुसार अहिलेसम्म उक्त गाउँमा कोही पनि पत्रकार पुगिदिएका छैनन् र हामी पुग्दा उनीहरूले निर्धक्क भई आफ्नो कथा व्यथा सुनाएका छन्। हुन त हामीले पनि पुरै परिवर्तन गर्न सक्ने त होइन, तर त्यहाँका स्थानीयको आवाज, त्यहाँको वास्तविक अवस्था उजागर गर्ने दायित्व भने हाम्रो हो। त्यही दायित्वलाई नभुलेर हामी मोटरसाइकलमा त्यहाँ पुगेका थियौँ। त्यसो त हुप्सेकोट गाउँपालिकाको रुद्रपुर गढी त्यहीँ पर्दछ। रुद्रपुर गढी हुप्सेकोट गाउँपालिकाको मात्रै होइन, नवलपुर जिल्लाकै स्वर्गको रूपमा परिचित छ। कुनै बेला पर्यटन मन्त्री योगेश भट्टराईले लालीगुराँसमय बनाउने भनेर उद्घाटन पनि गर्नुभयो र त्यहाँ लालीगुराँस पनि रोपिएको छ। कतिपय संरक्षणको अभावमा छ भने संरक्षण भएका लालीगुराँसहरू भने हुर्किन थालेका छन्। अब लागौँ हुप्सेकोट गाउँपालिका 5 राम्चे नवलपुरका स्थानीयको पीडा र व्यथातर्फ। हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 राम्चे नवलपुरका स्थानीय रातभर ढुक्कले निदाउन सकिरहेका छैनन्। बर्खाको समय त यसै जान्छ पहिरो, सुक्खा पहिरो समेत खसेर ध्वजा फाटेकाले स्थानीय अझ बढी त्रसित भएका हुन्।
ए। भनेपछि यसो हेरेको पहिरो त सट्टै जाला जस्तो गरेको छ।
हजुर भन्नुभएको थियो के अरे त्यो डाँडामा अब हामी यहाँबाट त 1 घन्टा लाग्छ, अनि यहाँबाट हाम्रो त उतै फेरि अब हाम्रो खेतबारीमा छ, तल जाने भई 1 घन्टा 2 घन्टा लाग्छ, त्यसो हामी सक्दैन भन्नुभयो।
के भयो त्यो कुरा? ए।
कति सालमा हुँदा पहिरो गएको यो?
यो त भयो अब सालसालै जान्छ कि यो कति कति त्यो जाली हाल्यो, कति 1 लाख त 1 लाख कहाँ हुने 2 भयो, थोरै खर्च भएको छैन। यहाँ पहिरो लगाएको जाली लगाएको यो गहिरोमा त्यो पहिरोमा सबै
के पहिरो भन्नुहुन्छ तपाईँहरूले यसलाई?
यो हामीले त्यो के पहिरो भन्ने खै
त्यही अघि रिब्दी भन्नुभएको थियो नि, त्यही हो रिब्दीमा
अहिले त अब रोक्न सक्ने कन्डिसनै छैन,
रेप्टी होइन, यो कौले पहिरो भन्छ।
काउले।
तुरै गएको छ है।
हजुर उतै उतै थियो नि जो मान्छे 20 घर जति थियो सबै जुगे पानी झरेको उनीहरू
त्योभन्दा मुनि भएका घरहरू।
अलि उतापट्टिको।
यहाँबाट त्यहाँ सारिदियो भने तपाईँहरू जानुहुन्छ त?
ए
के भयो भने उनीहरू त बाढ पीडित भनेर गयो, हामी चाहिँ हामीलाई पनि पाए हुन्थ्यो भनेर खोजेको कि खै अब दिनै सकेको छैन।
पानी सार्यो भने तपाईँहरूलाई यो बस्ती चाहिँ उता सार्ने भने है लक्ष्मी पाण्डेले, तपाईँहरू जानुहुन्छ त?
भनेको जुके पानीतिर पायो भने जाने,
होइन अन्त पायो भने पनि हुन्थ्यो।
त्यो डाँडोमा नजाने,
त्यो डाँडामा किन दुःख झन् यहीँ भन्दा झन् दुःख हुन्छ, न पानी छ त्यहाँ न दाउरा छ, के छैन त्यहाँ डाँडामा त।
अर्को कुन ठाउँमा लैदियो भने जाने विचार दाईहरूको?
त्यो त अब अरूले कहाँ कहाँ लानु मिल्या सक्छ त्यहीँ हामी त तलै नै मिल्या भयो। अलिकति भए पनि 10 धुरी कट्ठा जग्गा दियो भने अलि यो फलामको खानीले झन् बिगार्छ हामीलाई। अब फलाम खानी जम्मै खनिसकेको छ, अब यो अलिकति जोड्ने, त्यो जोड्यो भने त अब उताबाट पिच गरेर राखेको छ आएको छ अरे, उसले के झन् समस्या गर्छ त अन्त।
यो बर्खामा के होला भन्ने सोच्नु भएको छ?
अब सोध्नु भएको छ नि अब लान्छ कि भनेर। अब यहाँसम्म यो कुरो सबै गएको छ के अरे चर्किया छ,
ए।
पुरै चर्क्या।
हजुर जम्मा चर्किया छ पनि गएको छ कि पहिरो पनि यताबाट पोहोर जाली हालेको।
हजुर, काम होइन, जहाँ जाल कहाँ हुन्छ हुन्छ हामीलाई।
जुके पानी भए नि हुन्छ। ए अब यहाँ जानभन्दा त तपाईँहरू जुके पानीतिर त्यतातिर भयो भने बरु राम्रो हुन्थ्यो भन्न खोज्नुभयो।
हजुर हजुर, त्यही त झन् यहीँभन्दा झन् दुःख हुन्छ क्या।
तपाईँहरूको झन् खेतीपातीको लागि तपाईँहरूको अरू खेतीपाती गर्ने ठाउँ पाइ कहाँ छ त, कता हो त पाइ?
अब एक घन्टाभन्दा बढी छ त।
पाइ तल जानु पर्यो।
हजुर, डम्बर भन्छ हामीले त्यहाँ।
ठाउँको नाम के छ दाइ? डम्बर।
हजुर हजुर,
धान खेती लाउँछ त्यहाँ? ए, कति खेती हुन्छ?
लगाउनु त तिन।
त्यही असारमा मात्रै रोप्ने हो?
हजुर, अब बनकाले खान्छ। अब यहाँ कोर्नु गए पो मकै पनि हुन्थ्यो अनि टैचा पनि हुन्थ्यो होला। अब त्यो बर्खामा मात्रै लगाउने।
के भन्नुभयो त लक्ष्मी पाण्डेले यो पहिरोको विषयमा?
अब के भने चाहिँ अब पहिला पहिला भन्नुभएको थियो कि अब अहिले त अस्ति पनि त्यो कुरा गरेन कि।
30 घरलाई त 30 कट्ठा जग्गाको कुरा न पर्यो, एक एक कट्ठा घटेर दियो भने पनि उहाँहरू राम्रोसँग आनन्दले बस्नु पाउनु हुँदो रहेछ क्या तल जुके पानी साइडमा।
हजुर, एक घन्टा धेर लाग्छ होला त्यहाँ जाने त। अनि यहाँबाट फेरि एक घन्टा पनि पुग्दैन हामी त्यहाँ तल आउनलाई त 2 घन्टाभन्दा बढी लाग्छ। ए नसिधो न कला।
खेतीपाती र अम्रिसो खेती गर्दै जीविकोपार्जन गर्दै आइरहेका उनीहरूको व्यथा अहिले निकै नराम्रोसँग गाँजिएको छ। उक्त व्यथामा न त जनप्रतिनिधिले राम्रोसँग साथ दिएका छन्, न त नेपाल सरकारले नै त्यसलाई सुनिदिएको छ। हुन त गाउँपालिकाले नसुनेको पनि होइन। त्यहाँको बस्तीलाई एकीकृत बस्तीको रूपमा बसाउन भन्दै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले गाउँबाट केही टाढाको ठाउँमा शिलान्यास गर्नुभयो, तर अहिलेसम्म कुनै पनि काम अगाडि बढेको छैन। स्थानीय एकीकृत बस्ती बसाउन गएको ठाउँमा जान चाहेका छैनन्। एकीकृत बस्तीबाट खेतीपाती गर्न पुनः त्यही ठाउँ आउनुपर्ने भन्दै उनीहरू बरु तल्लो क्षेत्रमै बस्ती बसाइदिन माग गरिरहेका छन्। जीविकोपार्जनसहितको बस्ती बसाइदिन माग गरेका उनीहरूले अग्रज पत्रकार आदरणीय शालिग्राम कोइराला र म पहिलो पटक त्यहाँ पुग्दा स्थिति जोखिमपूर्ण नै देखिन्थ्यो। गाउँमा रूपकला आधारभूत विद्यालय छ, कक्षा 5 सम्म अध्ययन गर्ने ठाउँ छ, तर पहिरो जाँदै गर्दा जोखिम बढ्दै गएको छ। त्यति मात्र होइन, कुनै बेला 50वटा घर रहेको गाउँमा अहिले 33 घरमा सीमित भएका छन्। अलिकति पैसा हुनेले बजारमा थोरै भए पनि जमिन किनेर झरेका छन् भने त्यति जमिन पनि किन्न नसक्नेहरू जोखिम मोलेरै गाउँमा बसिरहेका छन्। त्यसो त हुप्सेकोट ५ को राम्चे गाउँ कृषिको लागि भने निकै नै राम्रो मानिन्छ। घर घरमा बाख्रा पालन देखिन्छ भने गाई पालनको पनि निकै प्रचुर सम्भावना भएको ठाउँ हो। खेतीपाती गर्नलाई त पर्याप्त मात्रामा जग्गा र फराकिलो जग्गा नभए पनि बाख्रा पालन लगायतको क्षेत्रबाट भने राम्रो मानिन्छ, तर भौगोलिक विकटता र पहिरोले निकै जोखिमको अवस्था निम्त्याएको छ। गाउँमा सोलर लिफ्टिङबाट खानेपानीको व्यवस्था त गरिएको छ, तर घाम नलागेको बेलामा त्यही पानी पनि नआउने स्थानीयको गुनासो छ। गाउँको समस्या बारेको हेर्नुहोस् पुरै भिडियो अबको क्रममा।
यो बर्खाको टाइममा मात्र पनि भएन कि यो त सुक्खा पहिरो पनि गइरहेको छ। सुक्खा पहिरो बाहेक पनि अब बर्खामा त जाने नै भयो। त्यो अलावा अब फेरि पनि यो सुक्खा पहिरो पनि झर्ने चाहिँ क्रम छ क्या अहिले पनि। अब ध्वजा फाट्ने कुरो आफ्नो ठाउँमै छ।
ध्वजा फाटेको छ भन्ने कुरा अघि बुवाले भन्नुभयो, ध्वजा फाटिरहेको छ भन्ने कुरा। अनि यो यहाँबाट चाहिँ तपाईँहरूको यो बस्ती चाहिँ कतै सार्दै हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो कि पालिकाको चाहना हो कि हामीले बुझ्न नसकेको कुरा?
यस्तो सर तपाईँको यो सार्दै हुन्थ्यो भन्ने त हाम्रो चाहना त थिएन, तर पनि बाध्यताले सर्न पर्ने अवस्था आएछ यो हाम्रो। किनकि अब यो सबभन्दा यो पीडित भनेको यो राम्चेवासी नै भन्नु पऱ्यो है, यो उसको पहिरोको हिसाबले गर्दाखेरि। तर हामी के नचाहँदा नचाहँदा पनि अब बाध्यताले जान पर्ने अवस्था आयो कि। अनि त्यसैले अब हामीलाई त अब हुन त योगेश भट्टराईजीहरू आउँदाखेरि उहाँहरू आउँदाखेरि हामीलाई उ गरेको होइन, उहाँहरूले पालिकाबाट पनि हामीलाई उता सरौँ न त भन्ने चाहिँ आएको थियो है, प्रतिक्रियाहरू आएको थियो। त्यसलाई चाहिँ हामीले के गर्यो भने हामी जान चाहन्न, किनकि हाम्रो एउटा यहीँ अब हाम्रो खेतीपाती गर्ने ठाउँ त यहीँ छ। अब आखिरमा लास्टमा हामी खेतीपाती गर्न आउनै पर्ने छ, बाध्यता एउटा घडेरी त्यो दिएर मात्रै भएन कि त्यहाँ चाहिँ हामी चाहिँ तलतिरै जान चाहन्छौँ भन्ने चाहिँ हाम्रो सबैको जन चाहनाहरूको त्यो ऊ छ कि।
त्यो भन्ने चाहना हो तपाईँको?
हामीलाई त अब जहाँ राम्रो ठाउँ छ त्यही अब।
जस तल तल झार्दै हुन्थ्यो भन्ने कुरा हो।
हजुर हजुर, त्यो चाहिँ पानी साइडमा यता।
तल जीविकोपार्जन गर्न सक्ने गरी तल चाहिँ बस्तीको व्यवस्था मिलाउनुपर्छ यदि हामीलाई हस्तान्तरण गर्ने हो भने यहाँबाट भन्ने कुरा तपाईँहरूको।
हजुर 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 हजुर।
गुड।
लिफ्टिङ सिस्टममा पनि त्यो यो मोटरको समस्या छ। मोटरबाट चाहिँ तान्ने यो अब घाम लागेन भने त्यो नतान्ने, सोलरको ऊ हो कि यो सोलरबाट तान्ने र अब कहिले बादल लागेपछि अब तान्ने कुरा भएन। त्यही भएर यो समस्या, मुख्य समस्या यो पनि छ कि हाम्रो खानेपानीको।
घाम लाग्दाखेरिमा सर आउँछ पानी?
हजुर, लगभगै आउँछ भन्नु पर्यो।
मिटर जडान गर्नु भएको रहेछ धारोमा होइन?
हजुर हजुर, अहिले यो साल।
अहिलेसम्म पैसा चाहिँ उठी तिर्नु भएको छैन अहिलेसम्म चाहिँ, भर्खर सुरु भएको।
हजुर, सुरु गर्दाखेरि। हजुर
प्रत्येक घर घर छ धारो।
हजुर हजुर
ए
यो गाउँपालिकाकै बजेटमा हो त्यो चाहिँ?
हजुर, यो हजुर यो तल छ एकदम, यहाँ अलि तलै छ सर।
के भन्छ त्यो ठाउँलाई?
ठाउँको नाम भन्नु, ठाउँको नाम
त्यो चाहिँ अब ठाउँको नाम त दिगुर्त खोला भन्छ कि, अब दिगुर्त खोला भन्छ।
के खोला अरे सर?
दिगुत्त।
हजुर,
दिबुत्त खोला।
दिगुत्त
दिबुत्त, दिबुत्त। पर्छ पानी लिनलाई कति घन्टा लाग्छ?
त्यो मुहानमै जान पर्ने भयो। लगभग तपाईँको आधी घन्टा, अब जाने र आउने गर्दाखेरि लगभग 1 घन्टा बढी बढी नै भन्नु पऱ्यो कि।
ए, सवारी साधन यहीँसम्म आउँदो रहेछ होइन?
हजुर
यो बाटो पनि हो, त्यो माथिको बाटो पनि हो।
हजुर, दुईवटा।
ए नयाँ बाटो, हामी माथि बाटो।
यो चाहिँ लिङ्क रोड अब गरेर आएको। अब
ए
बर्खामा त चल्दैन उही समस्या फेरि होइन?
बर्खामा चल्न त चल्छ, उताको समस्या आयो भने त्यो पहिरोको समस्याबाट चाहिँ उ भयो भने अब नचल्ने भयो कि।
अब
अब मेजर समस्या भनेको अब यस्तै छ हाम्रो गाउँठाउँमा
है फोटो खिच्दै अलि उता यसरी आउने गरेर है, अलि यता यता अलि घर पनि आउने गरेर अलिकति।
अहिले। एउटा फेरि अब शिक्षाकै भयो के अरे, शिक्षा पनि त्यो छ छन् त, जेनटेन चलिरहेको छ क्या अहिलेसम्म, अब 5सम्म हो सर।
यहाँ नजिक स्कुल छैन, त्यहाँ एउटा स्कुल छ नि, कतिसम्म हो त्यो? ए कि स्कुलको नाम के हो नि?
रूपकला।
रूपकला।
हजुर, रूपकला।
रूपकला आधारभूत विद्यालय होला।
हजुर,
कतिजना विद्यार्थी अब बच्चा बच्ची हुनुहुन्छ यहाँ?
27 जना जति यस्तै छ होला।
शिक्षक सङ्ख्या पुगेको छ
शिक्षक सङ्ख्या पुगेको छैन सर, त्यो 2जना अब दरबन्दीमा हजुर हुनुहुन्छ।
हुनुहुन्छ?
अब अरू सर त्यो अलिअलि खर्च पानी कहिलेकाहीँ यसो।
कति क्षेत्रफलमा लाउनु भएको छ यो 32-33 घरले?
क्षेत्रफल त कति छ है सर त थाहा भएन, यति यकिन गर्न सकेको छैन। अब यति छ भन्ने थाहा भएन। अब तपाईँहरूले देख्नुभयो होला त्यहीँ।
कति मतलब हुन्छ नि एकपटक लगाएपछि कति पटकसम्म निकालिरहन पाइन्छ, के हुन्छ यसको?
एकचोटि वर्षको एकचोटि।
वर्षमा एकचोटि हो।
हजुर,
कति आम्दानी गर्नुहुन्छ वर्षको सबै बेचेर?
एक घर परिवारले कति पैसा कमाउँछ दाजु?
सबै बेचेर तपाईँको बढीमा एकदमै भयो भने 25, 30, 35 यसरी नै जान्छ है वर्षको एक घर बराबर भने। त्यो समूहमा आबद्ध छ कि त्यसमध्येमा पनि।
बजारीकरणमा समस्या केही छ कि?
बजारीकरणमा अब समस्या अब खासै अब समस्या त समस्या छ, तर
इन्डिभिजुअल व्यक्तिगत रूपमा बेच्न लानुहुन्छ कि समूहले लिन्छ कि सहकारीले लिन्छ कि अथवा कुनै एनजिओले लिन्छ कि केले लिन्छ त्यो चाहिँ?
यस्तो हाम्रो त्यो कुनै सहकारीमा पनि गरेको छैन।
व्यक्तिगत रूपमै हो बेच्ने चाहिँ
हजुर, व्यक्तिगत रूपमै भन्नु पर्यो।
होला।
एउटा यस्तो हाम्रै मेरै घर छ त्यो गोलो त्यो घर, किनकि अब धेरै खर्च लगानी धेरै जाने भयो क्या सर। तपाईँको 50,000 दियो भने 50,000 मध्येमा हाम्रो 2 लाख रुपियाँ जाने भयो कि, किनकि सबै काठ चाहिँ चिर्न पर्यो, अब त्यो फेरि कट्टी कट्टी गरेर मिलाएर बनाउनु पर्ने भयो। त्यसै त्यो छाएर मात्र पनि भएन। 50,000को अब 2 लाख जति भेट्न जान्छ क्या त्यसले।
भनेपछि टिन मात्रै दिएर भएन कि अरूमा पनि?
टिन मात्रै दिएर पनि भएन क्या, अरू पनि दिनुभयो भने त्यो हुन्थ्यो कि भन्ने थियो कि। अब त्यो दिन चाहिँ दिए रहेछ है, त्यो थाहा थिएन। उहाँहरूले पनि अस्ति नै सुनाउनु भएको थियो, अब त्यो खरको छानालाई चाहिँ उ गर्नु पऱ्यो, टिन लगाउनु पऱ्यो भनेर कुरा गर्नुभएको थियो। तर त्यसलाई
लैदिहाल्छ ऊ त्यहाँबाट चाबी राखेको छ।
फलाम खाने यता यता कहाँ हो फलाम? उता हो नि, तल होइन,
तल सर।
तल त नि र नि
यता पनि सर्वे गरिरहेको छैन।
हजुर हजुर, यो चाहिँ धेरै अब उताको त्यो हर्दे
यताबाट माथिबाट पनि गइराखेको छ।
पोखरीभन्दा माथिपट्टि होइन, पोखरीभन्दा माथिपट्टि।
साइडको भइहाल्यो। बालबच्चाहरू पनि हेर्नै पर्यो। त्यो जब खाडीमा गएर कति नै कमाउनु, अब कमाइ भने खुबै भयो भने 30-40 हजारको हुन्छ। अब त्यो अलिअलि बचेको या बचाउन सकेकोले अब तलतिर लिएकै पनि छ। अब अलि धेरै थोरै अब धुर यति धुर उति धुर अब कति धुरको ऊ हुन्छ, त्यही आफ्नो पैसाले भेट्ने उसले अब नहुनेको यतै अब सर अहिलेसम्म जस्तो लाग्छ कि।
अनि गढी संरक्षण चाहिँ जस्तो तपाईँहरूको पनि चासो छैन जस्तो छ नि, जस्तो फाँटफुँड गर्ने यताउता त्यस्तो केही देखिन्न नि त्यहाँ, किन त्यस्तो?
यस्तो छ तपाईँको त्यो एउटा अब धोवादीको उसले गर्दाखेरि धोवादीका त्यही जति पनि बजेटहरू आउँछ त्यो कुन मार्फतबाट आउँछ त्यो थाहा भएन र
टाढा हुनुभयो।
ए
आउने अब त्यहीँकै मान्छेले चाहिँ काम गरिरहेको हुन्छ कि।
ठिक।
अनि फेरि यहाँको अब कुनै ऊ बिना जनश्रमदान गरौँ न भन्ने त ऊ नै गरेन, अब त्यो नगरेको कुरा हो।
ए
त्यसरी पहिरो कहाँसम्म भन्नाले अब यहीँसम्म आइसक्यो सर।
यहीँ आइसक्यो।
अब हामीलाई चाहिँ सरकारले चाहिँ त्यति चाहिँ चासो देखेन। अब हामीले कतिचोटि कति संस्थाहरू कुनै आइएनजिओहरू आएर चाहिँ उहाँहरूले सोध्नुहुन्थ्यो कि हामीलाई यहीँ बस्ती चाहिँ अब हाम्रो जोखिममा रह्यो राम्चेवासी, अनि यसलाई चाहिँ कहीँ सार्न पायो भने कस्तो होला भनेर चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुहुन्थ्यो। तर हामीले चाहिँ यसलाई चाहिँ हामी चाहिँ बस्न पनि सक्दैन, यो ठाउँ चाहिँ अब जति पनि जाली ग्याबिङ दुनियाँदारी गऱ्यो त्यो रोकथाम भएन। त्यसैले हामी चाहिँ यता कहीँ तलतिर अब कति हुन्छ त्यो चाहिँ सरकारले सक्दो चाहिँ सहयोग गर्यो भने हामी तलतिरै जान चाहन्थ्यौँ भनेर हामीले कुरा उठाएको। तर त्यो चाहिँ सरकारले चाहिँ त्यति चाहिँ वास्ता गर्नु भएन। त्यति हो हाम्रो एकदम समस्या भनेको। अनि एक त फेरि पहिरो समस्या यही मुख्य समस्या भयो भने, अनि दोस्रो कुरा यो खानेपानी अहिले लिफ्टिङ चलिरहेको छ, तर पनि त्यति पर्याप्त मात्रामा चाहिँ मुहान सुकेको हुनाले र यो सोलर लिफ्टिङले गर्दाखेरि यो घाम लागेको टाइममा मात्रै खानेपानी अब राम्रोसँग पाइयो, नत्र पाइएन। र अर्को कुरा विद्यालय पनि यही जोखिममै छ। विद्यार्थी अब दुईजना दरबन्दीमा हुनुहुन्छ, त्यो मध्येमा हाम्रो 30 35 28 29 जना त्यो विद्यार्थी छ।
ए
त्यसलाई चाहिँ कसरी गर्ने हो, बचाउने हो भन्ने चाहिँ हाम्रो लागि परिरहेछ। तर त्यो चाहिँ हुने हो कि होइन, सम्भव चाहिँ सम्भावना छ। उहाँहरूले सरकारले हेरिदियो भने हामी खुसीका साथ हामी तलतिर जान चाहन्छौँ।